गाइस, आजदेखि मेरो पठाउ यात्रा सुरु हुँदैछ है। अब सबैले पठाउ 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 भन्छ। अब काठमाडौँमा जागिर पाउन गाह्रो छ, त्यस कारणले मैले पनि पठाउ सुरु गर्न थालेको छु आजदेखि। हेरौँ आजदेखि पठाउ यात्रा कस्तो हुन्छ, पठाउमा कतिको कमाइ हुन्छ हेरौँ न। सबैले पठाउ पठाउ भन्नुहुन्छ, म पनि बेरोजगार भएर पठाउ गर्न थालेको हो। मोबाइल लगाएको छ स्ट्यान्डमा। यो चाहिँ खरीपुरको आकाशे पुल हो गाइस है त। मैले फर्स्ट टाइम भिडियो गर्दैछु। यो अब एङ्गल के छ कस्तो छ अब केही थाहा छैन होइन, रेकर्ड भइरहेको छ कि छैन त्यो पनि थाहा छैन। त्यस कारणले ट्रायलको लागि गर्दैछु। सर बालकुमारी क्रस भयो म अहिले। अब जहाँ पाए त्यहीँबाट बाटो काट्छ तपाईँलाई थाहै छ होइन। त्यत्रो आकाशे पुल राखिदिएको छ। अब यो फ्रेममा आएको छ कि छैन है। एकचोटि अब यहाँ चाहिँ नगरपालिकाको कबारी ट्याक्सवाला बसिराखेको छ। सर यो बालकुमारी पुल हो गाइस। अब पठाउको लागि यसो आज बुझ्नलाई हिँडेको हो। ओहो, कहाँबाट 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 गाडी काट्छ साथीहरू। अब यस्तो हो, काठमाडौँको रोडमै गाह्रो छ। सर वृक्षारोपण गरेको छ, धेरै राम्रो गरेको छ यता। यो भाटभटेनी हो यहाँ चाहिँ, कोटेश्वरको भाटभटेनी। 50भन्दा धेरै कुदाउन पाइँदैन है। अगाडि क्यामेरा छ, देख्न सक्नुहुन्छ। आकाशे पुलभन्दा अलिकति त्यता। यो क्यामेरामा चाहिँ अलिक स्लो नै गर्नुपर्छ, नत्र क्यामेराले क्याच गर्छ। जाममा त परियो, जाममा परियो। यो कोटेश्वर हो गाइस, कोटेश्वर। जाममा परियो। रोड विभागले सरसफाइ कार्यक्रम गरिरहेको छ। यसो बाटो छोड्दै त अगाडि जानु हुन्थ्यो। साइकल त छिर्छ, बाइक पो छिर्दैन त। दाजु, अलि अगाडि जानु मिल्दैन? खुलिसक्यो। जति सरसफाइ गरे पनि के, फेरि भोलि त्यतिकै फोहोर भइहाल्छ। ट्राफिक सर कहाँ बिचमा उभिरह। ल ल ल ल, म पनि जान्छु है त, म पनि जान्छु। पठाउ पठाउ।
सबै पठाउहरू। पठाउ पठाउ छ। ओह्रालीको बस पार्क। जता हेऱ्यो पठाउनु पठाउँछ, के पाइन्छ क्या साथीहरू? पनि पठाउ पठाउ पाइँदैन। गाह्रो छ, गाह्रो छ मान्छे पाइयो। अब यो लाइन लाग्नुपर्छ क्या हो? 1, 2, 3, 4, 5, 6, 7, 8वटा बाइक रहेछ। स्कुटर भयो भने त सजिलो हुँदो रहेछ सामान राख्नलाई। गाह्रो छ गाह्रो। अहिलेसम्म पठाउको टिप्न आएन। यो गाडीमा त मान्छे आएन त। कहाँ पाइन्छ नि त मान्छे? पठाउ हजुर। कोटेश्वरमा हुन्छ। कोटेश्वर चोक। यो सबै पठाउवालाको बाइक हो फेरि। कोटेश्वरमा आउन टिप लाग्दैन। दायाँ बायाँ हुन सक्नुहुन्छ, पठाउ पठाउ। अब भाटभटेनीमा जाउँ नि त, भाटभटेनीमा जाउँ न। ल, यो झोला बोकेको दाइहरू पनि पठाउनु हो। यो पठाउ हो, पठाउ।
धुप लाग्दैन दाजु? ल, मामाहरूको चेकिङ रहेछ है यता, स्पिड चेकिङ। स्पिड चेकिङमा परेछन् साथीहरू। हेलो, मेरो त छैन, 50को हो, मेरो त 34-35 छ। त्यहाँ माथिबाट हेरिरहेको रहेछ, हेर्नुहोस्, लुकेर हेर्छ नि त स्पिड चेकिङ। ऊ एउटा दिदी र त्यो ट्राफिक दाइ बसिरहेको छ।